हेलो गाइस, सबैजना नमस्ते अनि शुभ बिहानी। आज फेरि म चाहिँ पर बाख्रा खोरमा जाँदैछु।
सँगै कहाँ जाने मान्छे? कता?
हेरौँ।
किन यता भने? के गर्नु यता? के गर्नु यता भन त? बाख्रा के भन्छ? किन सानो भयो क्या? के ल्याउला क्या? आज बिहानको माहौल चाहिँ एकदम राम्रो रहेको छ। माथि लेकमुनि बादल लागिरहेको गाइजहरू। अनि म चाहिँ भित्र बाख्रा खोर हेर्न जानु लाग्यो फाइनल्ली। अन्त करेलीहरू फलेको चराइ रहेछ, फल्न पनि सुरु गरेको रहेछ। फल्न चाहिँ यस्तो दामी दामी फलिरहेको छ यतातिर करेलीहरू। यता चाहिँ धानबारी हिलो छ यतातिर है, नाइ है भन्छ। अनि भित्र जाने क्रममा म चाहिँ यता हाम्रो लोकल कद्दु फर्सीको मुन्टाहरू यस्तो निहुरिरहेको छ यतातिर, सब्जी खान एकदम मस्त तरिकाले। अनि म चाहिँ बाख्रा गोठमा हिँडेको,
त्यसपछि हामी चाहिँ बाख्राको खोर हेर्दैछौँ भित्र पाठाहरूको कानमा के कस्तो छ।
के चाहियो त मलाई हेरेको यता बसेको रहेछ, रहेछ।
त्यसै हाम्रो म्याडमजी आउँदै हुनुहुन्छ परबाट औषधि ल्याएर। म चाहिँ भित्र गएर अवलोकन हेरिरहेको।
कानमा के छ भन्ने कुरा सुन्दैथेँ, उनीहरू एकदम मस्तोसँग बसिरहेको खाइन्छ
फाइनली गाइस, अब आएपछि उपचार गर्नुपर्ने हुन्छ, औषधि हाल्नुपर्ने हुन्छ यिनीहरूको कानमा। त्यति दिनसम्म हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो खोर बाख्रा खोर। अनि हाम्रो म्याडमजी आउनुभयो कि नै हेर्दैछु म चाहिँ, पर आउनुभएको रहेछ।
हुनुहुन्छ परतिर। हाम्रो डक्टर यतातिर आउँदै हुनुहुन्छ, किनकि बाख्राको लागि उपचार गर्नुको लागि औषधि ल्याएर
औषधि ल्याएर आउँदै हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई चाहिँ थाहा छैन भिडियो बनाएको, मैले चाहिँ वरपर लुकेर बनाइदिरहेको।
म्याडमहरू आउँदै हुनुहुन्छ तल।
र बाबुले पनि पाठाहरूलाई खेलाइरहेको, जिस्काइरहेको छ उसले चाहिँ। गाइज, हाम्रो भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला।
आउनुभयो उपचार गर्ने फाइनल्ली।
त्यसबाट चाहिँ हामी चाहिँ के अब यस बाख्राको खोरमा औषधि गरेर हामी चाहिँ खाना खान घर जानुपर्छ।
डक्टर साहब को भयो त्यस्तो
फेरि खाना बनिरहेको छ, बनिरहेको छ भन्दा पनि बनाउनु पर्ने हो कान्छीले गएर। अहिले जेठीहरू कता बाहिरतिर गएका छन्, ऊ चाहिँ बिहानै उठेर गएको कारणले उनले चाहिँ औषधि लगाएर खाना बनाउनु जाने हो।
को हुनुहुन्छ डक्टर साहब? चिनिसकेँ
गाइज, त्यति दिनसम्म हाम्रो ब्लग हेरेर साथ दिनु होला। र उनी चाहिँ आइसक्यो म्याडम।
डक्टर साहब डक्टरलाई चिनिसक्यो, भेडालाई बोलाउँछ। अपरेसन छैन होला, धेरै छैन यस्तो भए को के भए आउँदैन कि पक्कै
त्यसपछि कानमा म चाहिँ हेर्दै औषधि लगाउनु पठाउँदा बुढी रिसाइन्।
यहाँ
फाइनली गाइज राम्रोसँग समात्नुपर्छ भनेर। अनि यसै त हो नि होइन, अब औषधि हाल्दैछौँ हामी चाहिँ गाइज।
को बसेको हाम्रो म्याडमजीले औषधि गर्दै हुनुहुन्छ बाख्रालाई।
र औषधि हालिसकेपछि हामी चाहिँ अब घर गएर खानासाना खानेछौँ। त्यसको पछि बजारतिर जानेछौँ गाइजहरू। हामी चाहिँ अहिले चाहिँ खानासाना बनाउँदै आमा रोटी पकाउँदै हुनुहुन्छ र कान्छी रोटी हाल्दैछन्। जेठी चाहिँ पर छेउमा बसेकी छिन्, बाबुलाई भात खानको लागि भन्दैछन्। फाइनली गाइज यता बाबु बस्नु भएको छ, उता कान्छी बोही बस्नु भएको छ, उतापट्टि फुपू बस्नु भएको छ, यतापट्टि म बसिरहेको। अनि यता हाम्रो घारीतिर कान्छी बसिरहेको छिन्। अनि त्यस पछाडि चाहिँ हामी खानासाना खाएर होइन आफ्नो कामतिर जानुपर्ने हुन्छ। र हाम्रो भ्लग सबैजना अन्तिम साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो गाउँले तरिकाले रोटीसोटी बनाउँदैछ हाम्रो बुढी चाहिँ बिहानतिरै, बिहानको टाइम खानासाना खानु पऱ्यो। अनि उसले चाहिँ बाबुलाई खाना खुवाइरहेको छ अहिले। जेठी बुढीले चाहिँ कान्छी चाहिँ रोटी हालिरहेको छ।
अनि गाइजहरू हाम्रो भ्लग अर्ग्यानिक भ्लग बन्दैछ, गाउँघरतिरको आफ्नो अर्ग्यानिक।
हाम्रो चाहिँ खाना दिँदै हुनुहुन्छ हाम्रो जेठी म्याडमले चाहिँ। अनि कान्छी म्याडम चाहिँ रोटीको लागि पिठो गराइराख्नु भएको छ। अनि फाइनली गाइजहरू, अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला। हाम्रो भ्लग चाहिँ अर्ग्यानिक जे छ आफ्नो गाउँघरतिर अर्ग्यानिक भ्लग चाहिँ बन्छ। त्यही भएको कारणले चाहिँ हाम्रोमा कुनै भोइस इफेक्ट, कुनै एडिट सिडिट हुँदैन। फाइनली गाइजहरू ट्याक्क ल्याउने हो, काटिदिने हो, हालिदिने हो फेसबुकमा, के अरे भिडियो फेसबुक, युट्युब, टिकटक चारैतिर है गाइजहरू। सबैजनाले हेरेर साथ दिनु होला। अनि त्यति भन्दै म चाहिँ रोटीसोटी बनाउँदैछु बुढीले चाहिँ। फाइनल्ली म चाहिँ भिडियो हेर्ने र बनाउने बाहेक।
अरू काम गर्दिनँ है गाइजहरू, भिडियो बनाइरहेको छु। लाइक कान्छीले चाहिँ के भनिरहेको छ सुनिराखेन मैले। र रोटी बनाउनु लागि आगो एकदम रेडी पोजिसनमा छ। अनि पिठो पनि एकदम मुछेर एकदम अब बेल्ने प्रक्रियामा छिन् हाम्रो बुढी चाहिँ। अब बेलेर चाहिँ उनले चाहिँ मस्त तरिकाले बेल्नेछन्, बेलेर रोटी हाल्दैछन् भनेपछि हेरिदिनु होला गाउँको अर्ग्यानिक भ्लग। कसैलाई रोटी बनाउन आउँछ कि आउँदैन, नआउँछ भने सिक्नु होला तरिका ऊबाट के अरे हाम्रो बुढीबाट हेरेर। अनि बुढीले रोटी सोटी बनाउँछिन्, आलुको तरकारी है, आलु सिमी अनि सबैको गाउँ आफ्नै लोकल बारीको तरकारी सहित आफ्नै बारीमा फलेको गाउँको रोटी है, लोकल अर्ग्यानिक खाना बन्दैछ हाम्रो घरमा चाहिँ फाइनली आज बिहानैको। अनि बुढीले चाहिँ रोटी सोटी हालिसकिन् है गाइजहरू। रोटी सोटी खानको लागि हामी चाहिँ रेडी बसिरहेका छौँ। उनले चाहिँ रोटी हाल्दैछन्। ल गाइजहरूले कोकरलाई रोटी मनपर्छ, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। त्यसपछि म चाहिँ मोबाइल दिदीलाई दिएर अनि दिदीको फोन हेर्दै थिएँ गाइजहरू। अब दिदीको फोनमा के समस्या आयो भन्ने कुरा थाहा नभएपछि फोन हेरिदिनुको लागि उहाँले मोबाइल दिनुभएको छ आफ्नो। म चाहिँ फोन हेर्दैछु, उहाँले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ। फाइनल्ली त्यस पछाडि म चाहिँ मोबाइलको भित्र सेटिङमा गएर फेसबुक हेरिदिइरहेको होइन, मोनिटाइजको सेट सिस्टम के खराब भएको छ भन्नुहुन्थ्यो मोनिटाइजको लागि। अब सबै एक्टिभ छ, तपाईँको केही छैन भनिदिएर उहाँलाई फोन दिएको मैले। अनि हाम्रो चाहिँ खानासाना बनेर रेडी भइसक्यो गाइज, र हामी अब खाना खाँदैछौँ।